आज म तपाईँलाई शक्ति दाईको विषयमा एउटा कुरा भन्न चाहन्छु। उहाँलाई मैले दाइ नै भन्छु है। शक्ति दाई हिजो कुनै समय आजभन्दा 5-7 महिना अगाडि काठमाडौँमा आउँदाखेरि काठमाडौँमा आएर पूर्व जाने गाडी भाडा हुँदैन थियो उहाँसँग। यहाँ अफिसमा आएर उहाँ सागभात खाएर सुत्ने मान्छेहरू, सागभात खाएर मजाले सुत्ने मान्छे हो। तर अहिले आएर उहाँसँग 81 प्लेन चल्ने पैसा कहाँबाट आयो? खोटाङ जिल्लामा चाहिँ बम बारुदको चाहिँ के भन्छ स्टक गर्नुपर्छ, त्यहाँ चाहिँ भण्डार गर्नुपर्छ, म 20 करोड पैसा ल्याउँदैछु भन्ने पैसा कहाँबाट आयो? होइन। पनि कुरा राख्नु त्यहाँ प्रतिस्पर्धा हुन्छ, तपाईँ हिँड्नुहुन्छ त्यहाँ प्रतिस्पर्धा हुन्छ, तपाईँ खानुहुन्छ त्यहाँ प्रतिस्पर्धा हुन्छ, तपाईँ बोल्नुहुन्छ त्यहाँ प्रतिस्पर्धा हुन्छ। तर प्रतिस्पर्धा साथीहरू नेगेटिभ र पोजिटिभ हुन्छ। हामीले पोजिटिभ प्रतिस्पर्धा गर्ने हो। सङ्गठनमा प्रतिस्पर्धा हुन्छ, विविध कुरा हुन्छ, होइन? घरभित्र लड्ने हो। सङ्गठनमा विभिन्न तरिकाले चाहिँ अब आक्रमण हुने प्रयासहरू भइरहेछ साथीहरू। किन यो भइरहेछ भने म तपाईँलाई भन्छु, हिजो बुद्धलालको पालामा हुन सकेन, डाक्टर गोपाल गुरुङले धेरै प्रयास गर्नुभयो, उहाँ एक्लै हुनुहुन्थ्यो। त्यस पछाडिसम्म तपाईँको सङ्घर्ष गर्दै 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 आइयो। म के भन्छ 28 वर्षतिर हुँदाखेरि आएको होला है, सायद 26-27 वर्ष हुँदाखेरि यो सङ्गठनमा म आएको। 33 वर्षको, 33 वर्षमा कसैले गर्न नसकेको काम चाहिँ मङ्गोलले सङ्गठन डाक्टर गोपाल गुरुङ सङ्गठनले चाहिँ काठमाडौँको खुल्ला मञ्चमा हजारौँ कार्यकर्ताहरू उतारे, कार्यक्रम गरे, शैक्षिक सहयोग उठाए, कार्यक्रम गरे, होइन? देशभरि एउटा भुइँचालो गए। अनि यहाँ बाहुनहरू तर्सेर के भयो भन्दाखेरि हाम्रा मान्छे परिचालित गरे। किन यो भइरहेछ भन्दाखेरि साथीहरू, अब मङ्गोलले देश खाने भयो, होइन? अब देश तपाईँको चाहिँ मङ्गोलले क्याप्चर गर्ने भयो भनेर यिनीहरू तर्सेर अहिले यहाँ हाम्रै केही व्यक्तिहरू परिचालन गरेर चाहिँ तपाईँ काहीँ न काहीँबाट प्रत्यक्ष अप्रत्यक्ष है, प्रत्यक्ष अप्रत्यक्ष कन्भिन्स गराएर तपाईँको चाहिँ आज चाहिँ सङ्गठन तपाईँको फुटाले भनेर चाहिँ तपाईँको चाहिँ गफ गरिरहेको छ। तपाईँलाई म के भन्छु भने कतिजना, 50जना, 100जना, ल 150जना गएर यहाँ यो सङ्गठन सकिन्न साथीहरू। तपाईँले यदि देख्नुहुन्छ त्यहाँ हजारौँको भिड देख्नु भएको छ, होइन? अझै हाम्रो तपाईँको 3-4 करोडको चाहिँ हाम्रो बजेट हो। अब त्यसमा अब हामीले तपाईँको त्यति खर्च गर्न सकेर चाहिँ विभिन्न जिल्लाबाट कार्यकर्ता ल्याउन सकेनौँ। त्यो भएको कारणले गर्दाखेरि साथीहरू, हामीले लिडरहरूदेखि दूरदृष्टि लिडर हेर्नुपर्छ। आफ्नो पद प्राप्तिको लागि भएर हामी पनि जान्थ्यौँ होला त एमाले काङ्ग्रेसमा, अन्य पार्टी पनि जान्थ्यौँ होला त, होइन? यहाँ बाहुन ठिक भनिदियो भए त फेरि सर सबैले यहाँ सहयोग पनि गर्ने भए त। तर आज यहाँ के हो भन्दाखेरि साथीहरू, हामीले के कुरो बुझ्नुपर्छ भन्दाखेरि आज यो सङ्गठनको लागि धेरै मान्छे रित्तिएका छन्। आज म तपाईँलाई शक्ति दाईको विषयमा एउटा कुरा भन्न चाहन्छु। उहाँलाई मैले दाइ नै भन्छु है। शक्ति दाई हिजो कुनै समय आजभन्दा 5-7 महिना अगाडि काठमाडौँमा आउँदाखेरि काठमाडौँमा आएर पूर्व जाने गाडी भाडा हुँदैन थियो उहाँसँग। यहाँ अफिसमा आएर उहाँ सागभात खाएर सुत्ने मान्छेहरू, सागभात खाएर मजाले सुत्ने मान्छे हो। तर अहिले आएर उहाँसँग 81 प्लेन चल्ने पैसा कहाँबाट आयो? खोटाङ जिल्लामा चाहिँ बम बारुदको चाहिँ के भन्छ स्टक गर्नुपर्छ, त्यहाँ चाहिँ भण्डार गर्नुपर्छ, म 20 करोड पैसा ल्याउँदैछु भन्ने पैसा कहाँबाट आयो? होइन? यी सबै कुरो के हो भन्दाखेरि मान्छे लिडर जहिले पनि कुनै पनि कुरामा चाहिँ गम्भीर भन्ने यस्तो अवस्था आउँछ, होइन? अवस्था दिन्छ साथीहरू। तर म तपाईँलाई एउटा कुरा के स्मरण गर्न चाहन्छु भने हिजो डाक्टर गोपाल गुरुङको पालोमा पनि म 6 महिनामा सत्ता पल्टाउँछु भनेर पनि थिएँ क्या। तिनीहरू हिजो अस्ति भर्खर जेलबाट निस्किँदैछन्, पश्चिममा गएर होइन तपाईँको हतियारसहित पक्रिएर 5जनाले क्रान्ति हुन्न नि साथीहरू, होइन? हतियारसहित पक्रेर हिजो अस्ति भर्खर कोही जेलबाट निस्किँदा, कोही चाहिँ तपाईँको चाहिँ अहिलेसम्म गुमनाम छ, कहाँ छ मान्छे त्यो पनि थाहा छैन। गोलीबहादुर खपाङ्गीको तपाईँले इतिहास थाहै छ। डाक्टर गोपाल गुरुङको चेला हो नि। हाम्रो आङ्गाइदिएको तपाईँले कुरा गर्नुभयो, ऊ पनि डाक्टर गोपाल गुरुङको चाहिँ चेलै हो। तपाईँलाई थाहै होला 27 गते तपाईँको चाहिँ पुस 27 गते किर्तिपुरमा भाषण हान्दाखेरि उहाँले भन्नुभएको थियो, प्रिय आदरणीय मेरो चाहिँ डाक्टर गोपाल गुरुङले भन्नुहुन्थ्यो भनेर भन्नुभएको थियो। ऊ पनि डाक्टर गोपाल गुरुङको चेला हो। तर उनीहरूको अवस्था के छ आज हेर्नुहोस् त, हाम्रो अवस्था के छ, होइन? उनीहरू तपाईँको दुई जिब्रो कुरा गर्छ, बाहुन विदेशी हो भन्छ, पर बाहुनसँग टाँसिन्छ। हामी जे के छौँ, जे बोल्छौँ हामी त्यसमा छौँ, हो कि होइन? हाम्रो सङ्गठनमा चाहिँ हामीले खसारो स्वीकारेका छैनौँ। हामीले तपाईँले चाहिँ खुल्लाम खुल्लाम विरोध गरेर हिँडेका छौँ। हो, विदेशी तिमी विदेशी नै हो, तिमी ठग ठग नै हो, होइन? लुटेकै छौ, देश बेचेको छ, हामीले स्पष्ट भनेका छौँ। त्यो भएको कारणले गर्दाखेरि साथीहरू, हामीले कम्तीमा के कुरा बुझ्नु पर्यो भने तपाईँहरू अब लिडर बन्नु पर्यो, एउटा तपाईँहरूको सपना हुनु पर्यो, त्यो सपना पनि मङ्गल दर्शनसँग सम्बन्धित हुनु पर्यो।
होइन, घर बनाउने सपना आउनु भएन भने घर बनाउने समय सामान्य कुराहरू। आज यो देश बिग्रिनुको पछाडि के हो भन्दाखेरि साथीहरू, व्यक्ति प्रथम कुरा माने क्या। व्यक्ति प्रथम होइन साथीहरू, देश प्रथम हो। देश रहेन व्यक्ति रहन्छ के कसो त होइन। यो देश रह्यो भने तपाईँ र म तपाईँको रहन्छौँ, अनि तपाईँ र म रह्यो यो देशमा रहिसकेपछि हामीले यो देश हर बर भनेपछि तपाईँ र हामी अटोमेटिकली बन्छौँ, बन्दैनौँ। तर आज यो देश बिग्रिनुको पछाडिको यो सामान्य कुरा है, सिम्पल is the best भन्छ क्या। सामान्य कुरा नै महत्त्वपूर्ण हुन्छ है साथीहरू, होइन? यो सामान्य कुरा हो। आज हरेक पार्टीभित्र हरेक व्यक्तिभित्र पहिला आफू बन्ने अनि अरू बनाउने, पहिला आफू बन्ने अनि देश बनाउने, यो चाहिँ गलत हो साथीहरू। एउटा मङ्गोल दर्शनले के भन्छ त्यसो भन्दैन साथीहरू। मङ्गोल दर्शनले के भन्छ भने पहिला देश बनाऊ, अटोमेटिकली आफू बन्छ। आज तपाईँलाई थाहा छ अमेरिकाका, चाइनाका, भारतका लिडरहरू नम्बर 5 भित्र पर्छन्, सब टप 10 भित्र पर्छन् उनीहरू। किन उनीहरू त्यस्तो पर्छ भन्दाखेरि उनीहरूले जहिले पनि देशको लागि सोच्छ, देशको लागि उनीहरूले सोचिसकेपछि जे पनि उनीहरूले, जस्तै अहिले नेपालको चाहिँ समस्या के छ तपाईँलाई थाहा छ छैन? एउटा प्रधानमन्त्री एउटा काम गरेको हुन्छ, अर्को प्रधानमन्त्री आउँछ अर्को काम गर्छ, एउटै काममा उनीहरू कन्टिन्यू हुँदैन क्या, अनि देश बन्दैन। तर विदेशी जुन विकसित मुलुकहरूमा के छ भन्दाखेरि ओहो उहाँले गरेको काम चाहिँ के भन्दा त्यो व्यक्ति महत्त्वपूर्ण होइन क्या, होइन। जस्तै तपाईँको ट्रम्पले गरेको कामलाई अहिलेको तपाईँको चाहिँ राष्ट्रपति त्यहाँ प्राथमिकता दिन्छ। किन? ट्रम्प त व्यक्ति प्रथम कुरो त होइन नि त, उसको देश प्रथम कुरा हो क्या नि त, उसको देश प्रथम कुरा हो र उसले त्यो कामलाई कन्टिन्यू दिन्छ। तर यहाँ चाहिँ के भइदियो, केपी ओलीले गरेको काम चाहिँ शेरबहादुरलाई मन पर्दैन। ए बाबा, शेरबहादुर र केपी ओलीको समस्या त होइन त यो देश त, यो सिङ्गो देश भनेको नेपाली जनताको देश हो, अनि यो देश त महत्त्वपूर्ण कुरा हो होइन। त्यो भएको कारणले गर्दा मैले तपाईँले के भन्नु खोजेको भने तपाईँ र मभन्दा देश महत्त्वपूर्ण कुरा हो। भोलि हेर्नुहोस्, म तपाईँलाई भन्छु, आज तपाईँ कान खोलेर राख्नुहोस्, तपाईँ यति भित्र पनि तपाईँ भोलि कोही न कोही गद्दार निस्किनुहुन्छ ल। तर तपाईँलाई म एउटा विनम्र के आग्रह गर्छु भने यो देशको लागि भए पनि, यो माटोको लागि भए पनि, र आउने हजारौँ सन्ततिको मुक्तिको लागि भए पनि, तपाईँ गद्दारै भए पनि तपाईँ व्यक्ति गद्दार बन्नुहोस्, सिङ्गो सङ्गठन गद्दार नबनाउनुहोस्। म तपाईँलाई कमिटमेन्ट गर्न चाहन्छु आज, सायद हाम्रो पहिलो प्रशिक्षण कार्यक्रम पनि हो। अघि नै मैले भने साथीहरूले, हिजो हामीले चाहिँ लिडरसिप प्रशिक्षण गर्दै गएको भने आज सङ्गठन त्यो अवस्था आउँदैन थियो साथीहरू, तामाङवाद मगरवाद आउँदैन थियो। म तपाईँलाई के कमिटमेन्ट गर्छु भने साथीहरू, भोलि यति गएर मेरो जिन्दगीमा, मेरो जीवनकालभरि यति काहीँ न काहीँ गएर म गद्दार ठहरिएँ भने साथीहरू, म सङ्गठनले एक रुपियाँको हानि गर्ने छैन। तपाईँहरू माझमा आज मेरो यो प्रतिबद्धता हो। म व्यक्ति त भर हुन्न साथीहरू, अघि नै मैले भने व्यक्ति महत्त्वपूर्ण कुरो होइन साथीहरू। व्यक्ति टुङ्गिन्छ, व्यक्ति बिग्रिन्छ, व्यक्ति सकिन्छ होइन, तर सङ्गठन चाहिँ महत्त्वपूर्ण कुरा हो, देश चाहिँ महत्त्वपूर्ण कुरा हो। अहिलेको यस्तो प्रचण्डले यस्तो, केपीओले यस्तो, शेरबहादुरले यस्तो देश चलाउनु भए तपाईँ र म किन सङ्घर्ष गर्नु पर्यो यहाँ? किन सङ्घर्ष गर्नु पर्यो साथीहरू? मङ्गल देवता साथीहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने अब आजैबाट हामीले मङ्गल दर्शन बुझ्नुपर्छ होइन, हामीले समाजमा गएर मङ्गल दर्शन पुऱ्याउनुपर्छ। अब यस्तो तपाईँको यस्तो जुन तपाईँको छ सञ्जाल छ दलालहरूको, यहाँनिर हरेक तह तब्कामा तपाईँको चाहिँ यिनीहरूको चाहिँ सञ्जाल छ। अब हामी जागरुक हुनु पऱ्यो, हामी ताजा हुनु पऱ्यो। तपाईँहरूलाई मैले सधैँ पनि भन्थेँ, आज पनि भन्छु साथीहरू, यो राजनीतिको परिस्थिति के हो म धेरै बोल्दिनँ, तपाईँहरूले धेरै अब आज समय लाग्यो भयो। यो राजनीति पनि जीवनमा एउटा परिस्थिति हुन्छ साथीहरू। यो तपाईँको चाहिँ हाम्रो अहिले हामी कुन परिस्थितिमा छौँ भन्ने कुरा हो। तपाईँलाई म एउटा बाहुन साथीको उदाहरण दिन चाहन्छु। हिजो जनयुद्धकालमा एकजना तपाईँको दुईजना साथीहरू सँगै पढ्ने साथी एउटा डेस्पी भएछन्, एउटा तपाईँको चाहिँ माओवादी तपाईँको चाहिँ लडाकु भएछन्। यो शक्तिबहादुर बस्नेतको तपाईँलाई मैले उदाहरण दिइरहेको छु है। शक्तिबहादुर बस्नेत के भन्छ, शक्तिबहादुर बस्नेतसँगै पढ्ने साथी डेस्पी भएछ, अर्को तपाईँको चाहिँ माओवादी लडाकु। अनि त्यो लडाकु जङ्गल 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 कुदिहिँड्ने, अनि त्यो डेस्पी भान्जो चाहिँ त्यो शक्तिबहादुरको के भन्छ माओले घर गएछ क्या, मामा नमस्ते, भान्जा भनेको डेस्पी साहब जस्तो हुनुपर्छ, मेरो भान्जा जङ्गल जङ्गल कुद्छ होइन, न खानु टुङ्गो छ न लाउनु टुङ्गो छ, यस्तो भान्जा के काम भनेर चाहिँ तपाईँको चाहिँ त्यति बेला भनेछ क्या। अनि शक्तिबहादुर बस्नेत शान्ति फर्किएर आए, पछि गृहमन्त्री बने। अनि गृहमन्त्री बनेपछि फेरि त्यो डेस्पी साहबको मामा घरमा चाहिँ त्यो शक्तिबहादुर बस्नेतको छ। नमस्कार उहाँलाई। भान्जा भनेको शक्तिबहादुर बस्नेत जस्तो हुनुपर्छ, जसले सिङ्गो नेपाल तपाईँको सारा संसारले चिन्छ। गृहमन्त्री हुनुभयो, भान्जो भनेको यस्तो हुनुपर्छ। हाम्रा देशको भान्जो त न खानाको टुङ्गो छ, न लाउनुको टुङ्गो छ, एउटा डन्ठो बोकिया छ, एउटा पेस्तोल भिरिया छ, कुदिया छ। अब हेर्नुहोस् त, अहिलेको हाम्रो परिस्थिति भनेको जङ्गलको परिस्थिति हो साथीहरू। अहिले हामीलाई मान्छेले के भन्छ, तिम्रो पार्टी सानो छ, हो हामी सानै छौँ, ओके धन्यवाद भन्नुहोस्, होइन? अहिले पार्टी सानो छ, सङ्गठन सानो छ भन्छ, हेप्छ, कहिले पनि आउन्न भन्छ। तर म तपाईँलाई के भन्छु भने साथीहरू, अहिले हाम्रो परिस्थिति नै त्यस्तो हो। तपाईँलाई थाहै छ, यो प्राकृतिक नियम हो। अहिले तपाईँको चाहिँ यो चैत वैशाखमा यो रुखहरू चाहिँ मग मग पग्दाखेरि तपाईँले बास्ना दिनको लागि के गर्नुपर्छ? उसले शिशिरको पीडा भोग्नुपर्छ नि उसले, हो क्या नि त? ऊ नाङ्गो हुनु, सबै पात झर्छ, ऊ सर्लङ्ग रुख मात्रै हुन्छ। अनि जब वसन्त तपाईँको चाहिँ ऋतुमा आउँछ, ऊ पौलाउँछ अनि मगमग बास्ना दिन्छ, अनि प्रकृतिको सुन्दरताले झल्काउँछ। आज हाम्रो अवस्था भनेको साथीहरू त्यो नाङ्गो तपाईँको रुख जस्तै हो। आज हामी जङ्गलमा छ साथीहरू। मात्र यहाँ हामी किन जङ्गलमा छैन भन्दाखेरि डेमोक्रेसीको नामै मात्रै लोकतन्त्र आएको कारणले चाहिँ हामी जङ्गलमा छैन। यति कुरा बुझ्नु तपाईँहरू। एक दिन तपाईँको समय आउँछ साथीहरू, ढुङ्गामुढा बोल्नेछन्। मान्छे सत्यताको लागि बोल्दैन, ढुङ्गामुढा बोल्छ भन्छ नि। एक दिन तपाईँहरूको अगाडि आउनेछन् साथीहरू। हरेक तपाईँको चाहिँ आज तपाईँले गिजाउने साथीलाई भन्नुहोस्, समय आउँछ पर्खिनुहोस् हजुर भन्नुहोस्, केही नभन्नुहोस्। एक दिन तपाईँको घरमा आउनेछन्, ओहो तपाईँले त बाहुनवाद कहीँ पोत बनाउनु भयो, यहाँको भ्रष्टाचारी चाहिँ लगेट्नुभयो, यहाँको दलाली जेल हाल्नुभयो, युवा फर्काउनु भयो, देश हराभरा बनाउनु भयो, तपाईँहरू त महान बन्नु। एक दिन तपाईँको त्यही मान्छे आउनेछन् साथीहरू, जसले तपाईँले आज चाहिँ मान्छे गनिरहेका छैन। हो, आज हामी सानो छौँ, तर म तपाईँलाई के भन्छु भने भोलिको सांसद मन्त्री तपाईँहरू नै हो। कोही सांसद बन्नु होला, कोही मन्त्री बन्नु होला, कोही वडा अध्यक्ष बन्नु होला, होइन, कोही गद्दार भएर एमाले काङ्ग्रेसमा जानु होला। फेरि आज त म गर्दिनँ गर्दिनँ भन्ने साथै लाग्नुहोस् त, भोलि तपाईँ त्यो परिस्थिति आउन सक्छ। तर पनि हामीले म को भन्ने कुरा बुझ्नुपर्छ साथीहरू। हामीले लिडर के हो भन्ने कुरा बुझ्नुपर्छ। अघि हाम्रो साथीले भन्नु त लिडर सबैभन्दा खतरा लिडर चाहिँ पोलिटिक्स लिडर अथवा राजनीतिक लिडर खतरा भन्दै थियो नि, हो। तपाईँलाई म एउटा कुरा भन्छु अब अन्तिममा, लिडर जहाँ पनि हुन्छ साथीहरू, धर्मगुरुभित्र पनि लिडर हुन्छ, हो कि होइन? पास्टर लिडर हो, लामा लिडर हो, होइन? हरेक तपाईँको व्यापारिक लिडर हुन्छ, व्यापारीको लिडर हुन्छ, समाजको लिडर हुन्छ, परिवारको लिडर हुन्छ। तर ती सम्पूर्णको लिडर चाहिँ को हो भन्दाखेरि political power is the master key of all locks भनेको छ नि। हरेक कुराको बन्द ढोकाको चाबी भनेकै राजनीति हो साथीहरू। ती सम्पूर्णलाई लिड गर्ने भनेको चाहिँ राजनीति हो साथीहरू। चाहे व्यापारको चाहिँ लिडर होस्, चाहे धर्मगुरुको लिडर होस्, होइन, चाहे तपाईँको शिक्षा विभिन्न तह तबकाको चाहिँ लिडरको चाहिँ मालिक बने चाहिँ राजनीति हो। राजनीति गर्ने लिडर चाहिँ महान हो साथीहरू। त्यसले कारणले गर्दाखेरि आज हेर्नुहोस्, यो देश बिग्रिनुको पछाडि भनेको राजनीतिक गर्ने लिडर जो लिडरहरू छ नि, यी लिडरहरू सक्षम, असल र तपाईँको चाहिँ राष्ट्र महत्त्वपूर्ण हो भन्ने कुरा नबुझेको कारणले गर्दाखेरि आज देश बिग्रेको साथीहरू। हामीले बनाउनु खोजेको, मङ्गोल दर्शन बोक्नेले बनाउनु खोजेको लिडर, जन्माउनु खोजेको लिडर चाहिँ यस्तो हो, होइन? आज त एउटा धर्मगुरुले हलाइन्छ नेपालको लिडर, थाहा छ कि छैन? एउटा जब धर्मगुरुले नेपालको लिडरहरू हल्लिन्छ। मैले 2070 सालमा चुडामणि पोखरेल समितिको मुख्य सचिवसँग चाहिँ यहाँ बालाजु तपाईँको चाहिँ बिजनेस भवनमा त्यति बेला म बाहुनकै पार्टीमा थिएँ, त्यहाँ एउटा मिटिङ गराएका थियौँ। उसले भनेको थियो क्या, यो देश चारजना व्यापारीले बिगारिदिन्छ, सपारिदिन्छ भन्थे क्या। आज हेर्नुहोस् त, ती अब दुई चारवटा व्यापारिक लिडरले आज यो देशको राजनीति गर्ने लिडर हलाइदिन्छ। हामीले जन्माउनु खोजेको लिडर त्यस्तो होइन साथीहरू। हामीले जन्माउनु खोजेको लिडर त यी सम्पूर्णको लिडर गरोस् अनि देश बनाओस् भन्ने किसिमको लिडर जन्माउनु खोजे। हामीले अहिले जो चाहिँ असन्तुष्ट भन्ने साथीहरू छ नि, अब त्यो न सैद्धान्तिक कुरामा असन्तुष्ट हुन्, के कुरामा असन्तुष्ट, ती साथीहरूलाई पनि हामीले यस्तै किसिमको लिडर बनाएर जानुपर्छ। सङ्गठनले चाहिँ त्यो किसिमको चाहिँ उद्देश्य बोकेर चाहिँ हामीले लिडर जन्माउनु खोजेको थियो, त्यो भएन। त्यसमा हाम्रा पनि केही कमजोरीहरू छन्। विधान पढाएनौँ हामीले, सङ्गठनको दर्शन र विधि विधान पढाएनौँ होइन। अब त्यस्तो हुनु साथीहरू, यो कार्यक्रम देशैभरि जान्छ। अब हामीले देशभरि पढाउँछौँ, अनि फेरि देशभरि पढाउन चाहिँ म जाने हो, अब तपाईँहरू जाने। आजबाट तपाईँले खोज अनुसन्धान गर्ने हो। तपाईँले एउटा कुरा के बुझ्नु पऱ्यो भने मङ्गोल दर्शनभित्र जति पनि नेगेटिभ कुरा सबै बाइकाट हुन्छ, पोजिटिभ कुरा आउँछ। त्यसमा हामीले 100मा 100 बनाउन नसके पनि 80% बनाउनुपर्छ। तपाईँले एउटा कुरा म केही स्मरण गराउन चाहन्छु भने समाजमा सामाजिक समस्या कहिले पनि जिरो बनाउन सकिन्न, जोखिमहरू कहिले पनि जिरो बनाउन सकिन्न, तर त्यसलाई निर्मूलीकरण गर्न सकिन्छ क्या। मङ्गोल दर्शनले के गर्छ भन्दाखेरि यो समस्या, यो तपाईँको यो समाधानको उपाय, यो समस्यालाई यहाँ जानु खोज्छ होइन, यो समाधानलाई माथि गर्नु खोज्छ। त्यो भएको कारणले आजबाट तपाईँले के सोच्नु पर्यो भन्दाखेरि समाजमा भएका विकृतिहरू, विसङ्गतिहरूलाई चाहिँ अन्त्य गर्दै होइन, सारा तपाईँको देशभरि जो हेपिएका, थिचिएका, ढाँटिएका मूलवासी मङ्गोल लगायत 3 करोड जनताको मुक्तिको निम्ति लड्ने एउटा सङ्गठन बनेको छ मङ्गोल जातक गोपालको सङ्गठन हो। अनि हामी सम्पूर्ण आजबाट के बुझ्नु पर्यो भन्दाखेरि राई, लिम्बू, तामाङ, मगर, कोचे, मेचे, धिमाल भनेर यहाँ मुक्ति मिल्दैन। हामी सम्पूर्ण मूलवासी मङ्गोल गर्नु पर्यो। यो संविधान तपाईँको चाहिँ पुनर्लेखन गर्नु पर्यो। यदि हामीले भन्दाखेरि साथीहरू, हामी तपाईँको चाहिँ के भन्दाखेरि यो संविधान पुनर्लेखन गर भन्दाखेरि मान्दैन भने भोलि गएर जल्छ भन्नु पर्यो। यो जलाउनु पनि पर्छ समय परिस्थिति आयो भने होइन। विभेदकारी संविधान। म त तपाईँलाई एउटा क्लियर कुरा के भन्छु भने हामी लिडरले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो समय आए पछाडि हामीले लेखेका संविधानहरूमा उसले जात लेख्दिन भन्नु पाउँछ, हेर्नुहोस्, उसले मङ्गोल लेखे पुग्छ। हामीले त्यो खालको समाज निर्माण गर्नु छ। हो, आज हामीले जातको कारणले हामी समाजमा अपहेलित हुनु परेको छ। र मङ्गोल दर्शनले अहिलेसम्म जति पनि भएका सिङ्गो व्यवस्थाहरू परिवर्तन गर्न चाहन्छ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, भूमि, ब्याङ्क, फाइनेन्स, जहाँ जहाँ व्यापार, जहाँ जहाँ तपाईँको चाहिँ शक्ति र राज्यको स्रोत छ नि, त्यहाँ सारा एकल जाति छ। त्यहाँ मङ्गोलवादले त्यो पुनर्चयन गर्न चाहन्छ। यही हो मङ्गोल दर्शन। अब यो मङ्गोल दर्शनमा लिप्त भएर हामी अघि बढाउने सफल हुन्छौँ होइन। यहाँ बसिन्छ ठिकै हो भन्ने, अनि परतिर गएर फेरि तामाङ बन्नु थाल्यो, परतिर गएर मगर बन्नु थाल्यो, तलतिर गएर चाहिँ होइन परिवार बन्नु थाल्यो, अलिक मासतिर गएर शेर्पा बन्नु थाल्यो, अब यो बिच बिच भागतिर गएर चाहिँ राई लिम्बू बन्नु थाल्यो, मुक्ति मिल्दैन साथीहरू। क्लियर कुरा हो। तपाईँहरू मैले मुक्ति दिनु फेरि मुक्ति दिने पनि कोही छैन है यहाँ, कोही छैन। कुनै पनि बाहुन म चाहिँ मुक्ति दिन्छु भनेर आयो भने किन त्यो झुट हो, किन त्यो झुट हो, किन तपाईँको त्यो गलत हो? त कुनै पनि हालतमा ऊ इमान्दारी बन्न सक्दैन। किन भन्दाखेरि यो भूमिले उसलाई फाप्दैन, यो भूमिको उसलाई श्राप छ। के भन्छ, सतीको श्राप भन्छ नि, ती सतीको श्राप चाहिँ बाहुनलाई लाग्छ, हामीलाई लाग्दैन। यो भूमि हाम्रो होइन। त्यो भएको कारणले गर्दाखेरि साथीहरूलाई म के भन्छु भने आजैबाट यो तामाङवाद निकालौँ, यो मगरवाद निकालौँ, राईवाद निकालौँ, लिम्बूवाद निकालौँ, यो जातीयवाद समग्र निकालौँ। आजैबाट यसो हेर्ने बित्तिकै मङ्गोल छ भन्ने कुरा बुझौँ, मङ्गोल भन्ने कुरा बुझ्नु पऱ्यो र मङ्गोल दर्शनमा लिप्त हुनु पऱ्यो होइन। अघि हाम्रो साथीले भने विभिन्न मङ्गोल दर्शनको कुराहरू छन्, यी विषयमा पछि हामी अध्ययन अनुसन्धान छलफल गर्दै जाउँला। र आज म तपाईँलाई के भन्छु भने आजकै दिनबाट तपाईँले आफैले आफूले के कमिटमेन्ट गर्नु पऱ्यो भने म एउटा लिडर हुँ, त्यो पनि समाजको उत्कृष्ट लिडर हुँ म होइन। मैले भोलि गएर केही गर्नु छ र आजैबाट त्यो केही गर्नको लागि सम्पूर्णलाई हामीले मङ्गोल बनाएर लानुपर्छ अनि हामी मङ्गोल हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले सबैले बुझ्नु पऱ्यो। र तपाईँहरूले आजैको दिनबाट तपाईँहरूले लिखित रूपमा कुनै पनि जिम्मेवारी नपाए पनि तपाईँहरू सबै लिडर एक किसिमको तपाईँहरू एक तहको लिडर हेर्नुहोस् होइन। अब हामी छिट्टै तपाईँको चाहिँ सक्रिय सदस्य बाँड्ने कार्यक्रम पनि गर्दैछौँ। अनि यहाँभित्र भए कति साथीहरूको विषयमा तपाईँलाई थाहै छैन, तपाईँहरूको विषयमा हामीले छलफल पनि चलाएका छौँ होइन। सङ्गठनमा एक किसिमको तपाईँहरूको विषयमा छलफल चलिरहेको छ। ओ मान्छेले कता राख्दा हुन्छ, ओ मान्छेले कता कुन तहको चाहिँ होइन नेतृत्व दिने भन्ने विषयमा हामीले तपाईँहरूको विषयमा सबैको छलफल गरेका छौँ। त्यो भएको कारणले गर्दा यो छलफल गर्नुको अर्थ के हो भन्दाखेरि तपाईँलाई पद दिएर ठुलो मान्छे बनाउनु खोजेको होइन होइन। तपाईँहरूले हामीले चाहिँ जिम्मेवारी बन्न सक्ने, त्यो जिम्मेवारी वहन गर्न सक्ने किसिमको तपाईँको मनस्थिति हुनु पऱ्यो। तपाईँहरूलाई देश र जनताले त्यो एउटा जिम्मेवारी दिन आँटेको छ साथीहरू होइन। अनि हामीले न्याउरो माइन्ड गर्नु भने लिडरले कहिले पनि न्याउरो माइन्ड गर्नुहुन्न क्या, व्यक्तिको कुरा काट्नुहुन्न, व्यक्तिको पछि लाग्नुहुन्न, ए व्यक्ति त्यस्तो छ उस्तो छ भन्नुहुन्न, त्यो न्याउरो माइन्ड हुन्छ नि, लिडरले न्याउरो माइन्ड गर्नुहुन्न। तपाईँ न्याउरो माइन्ड गर्नु पऱ्यो, तपाईँ भोलि एउटा मेयर बन्नु होला, तपाईँको गाउँपालिकामा के हुन्छ, एउटा तपाईँको बुद्धिस्ट होला, एउटा चाहिँ किराँत होला, एउटा चाहिँ क्रिस्चियन होला, एउटा मुसलमान होला, एउटा प्राकृतिक पूजक होला। अनि कुनको विषयमा तपाईँ चाहिँ त्यहाँ वकालत गर्ने, कुनको पक्ष विपक्षमा वकालत गर्ने, सम्भव छ? त्यो भएको कारणले आजदेखि तपाईँले न्याउरो माइन्ड चाहिँ गर्नु हुँदैन। त्यो न्याउरो माइन्ड हुन्छ नि, त्यो न्याउरो माइन्ड गर्नु हुँदैन। हामीले सम गरेर हेर्नुपर्छ। असल लिडरको कुनै धर्म हुँदैन, असल लिडरको धर्म त सबै धर्म हुन्छ भन्ने कुरा बुझ्नुभयो होला नि। कुनै पनि धर्मलाई हामीले पक्ष विपक्ष गर्दैनौँ, हामीले सबै धर्मलाई उत्तिकै सम्मान छ, होइन? कम्तीमा त्यो लिडरले त्यो विकास गर्नुपर्छ भित्रैबाट। त्यति भएपछि चाहिँ हामीले देश बन्छ, नत्र भए अब हामी पनि न्याउरो माइन्ड गरेर अघि बढ्ने, यताउता अग्रम बग्रम गरेर हिँड्यो भने हामी लिडर बन्न सकिन साथी। एउटा तपाईँको चाहिँ खाल्टोभित्र सबै एउटा के भन्छ तपाईँहरूलाई, एउटा तपाईँको कुनै पनि पानीको पोखरीमा तपाईँले माछाको भुर्रा हाल्नुहुन्छ नि एकै समयमा सबै एकै किसिमको निस्किन्छ क्या साथीहरू। कोही ठुलो निस्किन्छ, कोही यत्रो निस्किन्छ, कोही यत्रो निस्किन्छ, होइन? अहिले हामी यहाँभित्र पनि त्यही हो, होइन? तपाईँले एउटा बगैँचामा तपाईँले फुल हाल्नुहुन्छ, फुल सबै एकै किसिमको त फुल्दैन नि त। कुनै अब तपाईँको अलिक कलर क्लियर फुल्ला, कुनै मधुरो फुल्ला, हजार के भन्छ त्यो बगैँचाभित्र विभिन्न किसिमको फुलहरू तपाईँले भेट्नुहुन्छ। अनि त्यो फुलहरूले तपाईँलाई कुनै राम्रो कुनै नराम्रो छुट्याउनु थालेपछि अर्थ हुनु साथीहरू। त्यो भएको कारणले गर्दाखेरि हामी साझा फुलबारी भन्छ नि, हो हामी फुलै फुलै सम्झ्यौँ, तर एउटा कुरो चाहिँ के भन्दाखेरि हामी सबैले सम्मान गर्न सिक्नु पर्यो, होइन? यो लिडरले नेतृत्व र कम्तीमा हामीले त्यो विकास गर्नु पर्यो। अनि अर्को कुरा हामीले के चाहिँ सुधार्नु पर्यो भन्दाखेरि नेताहरूले, अब सबै तपाईँहरू नेताहरू त्यो एक किसिमको, तपाईँ सबै नेताहरू तपाईँले एक किसिमको कम्तीमा हामीले आलोचना गर्नु भएन, धेरै व्यक्तिको आलोचना गर्नु भएन क्या। विभिन्न किसिमको चाहिँ व्यक्ति सङ्गठन हेर्नुहोस्, कोही व्यक्ति अब तपाईँको चाहिँ होइन 5वटा 6वटा बिहा गरेको हुन्छ, कोही व्यक्ति तपाईँको चाहिँ कोही केटी लेडिजहरू दुईवटा तिनवटा बिहे गरेको हुन्छ, उसको परिस्थिति त्यस्तै हुन्छ, कुनैको कुनै बाध्यताले, कुनै रहरले, कुनै फटा भएर गरेको हुन्छ, होइन? यी कुरातिर हामी जानु हुँदैन। ऊ मङ्गल विचारमा कति चाहिँ प्रतिबद्ध छ, होइन? कति चाहिँ ऊ चाहिँ तपाईँको चाहिँ मङ्गल विचारमा चाहिँ ऊ चाहिँ लिप्त भएको छ, त्यो कुरामा हामीले ध्यान दिनुपर्छ। व्यक्ति भन्ने कुराहरू भएपछि सुत्रिँदै जान्छ, बिग्रिने मान्छे चाहिँ नाच्दै जान्छ, होइन? एउटा गल्ती हामीले सङ्गठनमा के गर्यौँ भने नि, अब हिजो जस्तो हुन्न है साथीहरू, हिजो जस्तो हुन्न। कुनै पनि गुनासो, कुनै पनि समस्या छ भने तपाईँले लिखित रूपमा चाहिँ तपाईँले सङ्घीय सभालाई सम्बोधन गरेर चाहिँ अफिसमा ल्याउनुपर्छ है। फेसबुकमा लेख्ने काम नगर्नु होला। अब कारवाही हुन्छ यसपालिको विधानले। तपाईँ अस्ति पुरा यहाँ साथीहरू त्यो बन्द हस्पिटलमा तपाईँहरू हुनुहुन्थ्यो, हो कि होइन? अब कारवाही हुन्छ। हिजो हामीले एउटा कुरा म तपाईँले के स्मरण गराउन चाहन्छु भने, शक्ति दाइले सङ्गठन भारेको भने एक दुई वर्ष भयो हेर्नुहोस्, उसको चरित्र कस्तो थियो भने कार्यकर्ता आफ्नो फेभरमा बनाउनु खोज्ने, फेभरमा नबने पछाडि त्यसलाई चाहिँ यहाँ सङ्गठनबाट आउट गरिदिने क्या। सङ्गठनमा त्यसलाई चाहिँ तपाईँको चाहिँ उसको आलोचना गरेर हुन्छ कि, उसलाई धम्काएर हुन्छ कि, उसलाई फकाएर हुन्छ कि, सङ्गठन उसलाई आउट गराइदिने। कम्तीमा त्यति बेला हामीले के गर्नु भने शक्ति दाई तपाईँ नै लाउन सुध्रिनु पर्यो। हाम्रो तुलवीर सरलाई उहाँको यहाँ झन्डा पार्कमा घर छ, त्यहाँ कैयौँचोटि हामी गर्छौँ, मलाई सम्झायौँ तपाईँ त नेता हो नि, कार्यकर्ता नेता चलाउने होइन नि हजुर, नेताले कार्यकर्ता चलाउने हामीले कैयौँचोटि भन्यौँ, उहाँले मान्नु भएन। हाम्रो सेरकजी हुनुहुन्छ, अब पासँगै ती भाइ हुन्, 20 22 वर्ष केटा, तिनले अरू चलाए, तिन फरक कुरा हो, तर माथिको लिडर पहिला ठिक छैन होइन। हामीले सेरकजीलाई कतिचोटि फोन गरेर भेटौँ भने छलफल गरौँ, मिलेर जाउँ, के कुरा भन्दा पटक पटक भन्दा पनि साथीहरूले नसुने पछाडि सँगै अन्तिममा गएर कारवाही गर्न बाध्य भयो। तर सुरुवात तपाईँको पूर्वबाट भएको हेर्नुहोस्, सुरुवात हाम्रो शक्तिदाले गर्नुभएको थियो। शक्तिदाले त्यति बेला कम्तीमा सङ्गठन चाहिँ कारवाही गरिदिएको थियो भने आज यो अवस्था आउँदैन थियो। मैले तपाईँले किन भनिरहेको छु भने नि, अब हामीले हिजो एकजना व्यक्ति बिग्रेपछि मङ्गोल हो भने माया गर्दा राख्यौँ, अब हुन्न साथी। म बिग्रेने मेरो पछि कोही पनि नलाग्नु। सङ्गठनले मलाई किन कारवाही गर्यो भन्ने विषयमा नि तपाईँहरू बाहिर नलेख्नु, कसैले पनि लेख्नु पर्दैन मलाई। म व्यक्ति प्रथम कुरो सङ्गठन रहनुपर्छ। ऊ त्यहाँ सङ्गठनको अफिस जानु, आर्यन मङ्गोलले किन कारवाही गर्यो भने त्यहाँ बुझ्नु। अबदेखि कसैले लेख्नु पर्दैन। यदि अनि मलाई कारवाही गरे कुनै गुनासो तपाईँलाई मन पर्दैन भने फेसबुकमा नलेख्नु साथीहरू, तपाईँलाई विनम्र आग्रह छ। चाहे बिरलालाई कारवाही गरोस्, चाहे ललितलाई गरोस्, चाहे ड्यासिङलाई गरोस्, चाहे तपाईँको ललितलाई गरौँ, चाहे चाहिँ उसले के भन्छ हाम्रो चाहिँ रूपेन्द्रलाई गरौँ, चाहे चित्र दाईलाई गरौँ, चाहे हाम्रो लालबहादुर बुढालाई गरौँ, तपाईँले लेख्नु पर्दैन होइन। तपाईँले यति उहाँलाई कारवाही गरे केही चित्त बुझेन भने तपाईँले लिखित रूपमा किन कारवाही गरियो, यो धारा यो मलाई मन परेन भनेर चाहिँ सङ्गठनको अफिसमा बुझाउनु होला लिखित रूपमा। यो चाहिँ महान हुन्छ, यो चाहिँ मङ्गल दर्शनमा भिजेको मान्छे हुन्छ साथीहरू। यति हामीले चाहिँ आर्यन मङ्गोलले किन कारवाही गर्यो, मलाई त्यो धारा चित्त बुझेन, यो धारा चित्त बुझेन भने फेसबुकमा चाहिँ लेख्नु थाल्यो भने के हुन्छ, त्यो चाहिँ मङ्गोल होइन, त्यो चाहिँ आधा कान्छ कि मङ्गोल, त्यो मङ्गोल भइसकेको छैन।
मङ्गोल हुन धेरै कुरा त्याग तपस्या गर्नुपर्छ साथीहरू, होइन? धेरै कुराहरू बुझ्नुपर्छ मङ्गोल हुन। त्यो मङ्गोल भएको छैनन्। आज हाम्रो साथीहरू हामीले हिजो मङ्गोल नेता बनाउन खोजेका हौँ, त्यही अहिले चाहिँ अघि मैले भने त्यो मङ्गोल नेता नभइसके पछाडि समस्या त्यस्तो आउँछ, होइन? त्यो भएको कारणले गर्दाखेरि अब सङ्गठनमा हिजो जस्तो हुन साथीहरू, अब हामीले देशव्यापी प्रशिक्षण गर्छौँ र हामीले अब 5 वर्षभित्र एउटा आन्दोलनको चाहिँ आँधीबेरी ल्याउनु छ। आजबाट अघि मैले भन्छ नाङ्गो हुनुपर्छ। हेर्नुहोस्, अघि मैले भने नि बिरला दाईको अवस्था के हो भन्दाखेरि उहाँसँग अहिले गाडी भाडा चल्ने पैसा हुने हेर्नुहोस् साथीहरू, होइन? यो अवस्था किन भयो त? अब सबैजना नाङ्गिनुपर्छ, सकिनुपर्छ एकचोटि साथीहरू। हामीसँग के के छन् अब सदुपयोग गर्नुपर्छ। अब एउटा मङ्गोल आन्दोलन सिर्जना गर्ने कुरा साथीहरू, चिन्ता नगर्नुहोस्। मङ्गोल तपाईँको चाहिँ आन्दोलन भइसके पछाडि हामीले सबैले आत्मनिर्भरता तलब दिन्छौँ। राम्रो राम्रो जो जो कार्यकर्ता नेताहरू खट्छन् तिनको चाहिँ उचित तपाईँको मूल्याङ्कन हुन्छ, होइन? तिनको चाहिँ तपाईँको चाहिँ हाम्रो जुन तलबहरू छ नि यसले पुग्दैन, त्यसलाई बढाउनुपर्छ बरु, होइन? र तपाईँहरूले जो जो तपाईँको चाहिँ पक्का तपाईँले ज्यान त्यान दिएको जो जो तपाईँहरूले राख्नुहुन्छ त्यसमा यो मगरवाद तामाङवाद केही पनि हुन्न। मङ्गोल भनेर उसको चाहिँ उच्च मूल्याङ्कन गरिन्छ। ए बाबा आज म राई भएँ त अलिक बोल्नु जाने, मेरो गल्ती त्यसमा के भने क्या, होइन? कम्ती त्यति बुझ्नु पऱ्यो नि मान्छेले, उसको उच्च मूल्याङ्कन हुन्छ सबैको, त्यो चिन्ता नगर्नुहोस्। अब हामी सशक्त आन्दोलनको निम्ति तयार हुँदैछौँ। अनि त्यो आन्दोलन गर्ने क्रममा पनि हाम्रो आन्दोलन दबाउनु खोज्यो भने तपाईँले 10 वर्ष जन एउटा कुरा म तपाईँ के स्मरण गर्न चाहन्छु, अब लास्ट लास्ट हो यो। 10 वर्ष जनविद्रोहले राजाशाही गर्ने साथीहरू, यो भरम हो समाजमा। 62-63 को जनता आफै सडकमा निस्के पछाडि आन्दोलन गरे पछाडि मात्रै यो राजाले आफ्नो चाहिँ राजगद्दी छोडे है साथीहरू। त्यो भएको कारणले गर्दाखेरि जनविद्रोह ठुलो एउटा कम्युनिस्टको भनाइ छ क्या, सत्ता बन्दुकको गोलीमा हुन्छ भन्छ, त्यो गलत हो। सत्ता बन्दुकको गोलीमा होइन, सत्ता जनताको बोलीमा हुन्छ, सत्ता जनताको समर्थनमा हुन्छ। सत्ता भनेको तपाईँको चाहिँ जनताको समर्थन हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले जनताको समर्थन बटुलेर चाहिँ हामी आन्दोलनको निम्ति तयार हुँदैछौँ। उनीहरू तपाईँको चाहिँ विद्रोह गरे पछि तपाईँको चाहिँ आन्दोलन जनआन्दोलनतिर आए, पहिला जनविद्रोह गरे पछि जनआन्दोलन आए। तर हामी के गर्दैछौँ भने ठिक उल्टो गर्दैछौँ। पहिला जनमत तपाईँको चाहिँ सङ्कलन गरेर जनताको चाहिँ तपाईँको चाहिँ होइन सारा जनताको चाहिँ साथ सहयोगको साथ हामी जनआन्दोलनको चाहिँ घोषणा गर्दैछौँ। अब त्यो जनआन्दोलनलाई हेप्नु चेप्नु थिच्नु खोज्यो भने त्यस्तो हुन्न साथी। तालिबानले सत्ता कब्जा गर्यो नि, हामी त्यसरी जान्छौँ। हामीले हतियार चाहिन्न, हामीले हतियार चाहिन्न, होइन? पहिले जनशान्तिपूर्ण जनआन्दोलन दबाउनु खोज्यो भने जनविद्रोह हुन्छ र त्यो विद्रोहले डाइरेक्ट सत्ता कब्जा गर्छ। र तपाईँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि अहिले तपाईँको हामीमा भरम छ, होइन? यिनीसँग सेना कति छ, प्रहरी कति छन्, स्रोत कति छन्, त्यो हामीले अध्ययन गरेका छौँ नि, होइन? जब 3-4 लाख चाहिँ आर्मी पुलिस देखाएर यहाँको 2 करोड 40 लाख जनतालाई चाहिँ मार्छु भनेर हुन्छ, सम्भव छ? तपाईँहरू किन आत्तिनु भएको छ, होइन? आत्तिनु हुन साथीहरू, हामीले 5% मङ्गोल एकता गऱ्यो भने 15 लाख हुन्छ साथीहरू। 15 लाख जनता सडकमा उठ्यो भने के हुन्छ, होइन? त्यो आर्मी पुलिस हाम्रा मान्छेहरू छन्, हाम्रै मान्छेहरू छन्। त्यो भएको कारणले तपाईँहरू नआत्तिनुहोस्। अब हामी जसरी हुन्छ सशक्त ढङ्गले आन्दोलनको निम्ति तयार हुनुपर्छ। अरू कुरो तपाईँलाई म के भन्छु भने अहिले एमएनओ ए विभिन्न पार्टीहरू छ नि, भोलि गएर हामीले जनआन्दोलन गर्न थालेपछि त्यहाँ नेता बस्छन्, कार्यकर्ता सबै यता आउँछन्। चिन्ता नगर्नुहोस्, चिन्ता गर्नु पर्दैन। अब यसपालिको एमएनओको जुन चुनावले छ नि, यिनीहरू धेरै बेरोजगार भयो, यिनीहरू अब धेरै विदेश जान्छ हेर्नुहोस्। किन? एमाले काङ्ग्रेसबाट चुनाव गरेको भए पो उनीहरूको शक्ति र सत्ता छ, लुट्नु पाउँछ, ठग्न पाउँछ, अलिअलि माथिबाट पैसा आउँछ। अब यहाँ त के भएको छ भने एमएनओले चुनाव गरे पछाडि सबैले आफ्नो गोजी खर्च लगाएर गरेका छन्, सबै बेरोजगार बनाएर हेर्नुहोस् त। अब पैसा कमाउने ठाउँ छैन। अब त्यसको अन्तिम विकल्प भनेको विदेश जाने हो साथीहरू, होइन? कि त विदेश जाने, कि त एमाले काङ्ग्रेसमा जाने, कि त एमएनओ आन्दोलनको लागि आउने। त्यो भएको कारणले हामीले के भन्यौँ भने हामी यो मङ्गोल एकताको कुरा होइन, हामीले तपाईँको भोलि आन्दोलन गर्ने क्रममा विचार मिल्दोजुल्दो पार्टीहरू एकता गरौँ भनेर हामी तयार छौँ भने एमएनसीले किन गर्दैनौँ? तर राजनीतिक एउटा आचरण त हुनु पऱ्यो नि, न्याउरो माइन्डको त हुनु भएन नि। अस्ति तपाईँले देखिहाल्नुभयो एमएनओको पार्टीका सङ्गठन कार्यालय गयो, भित्र त हजुर 58 मिनटको चाहिँ मैले घरेर बसेँ, 58 मिनट। अब यस्तो एकता हुन्छ नि भन्नुहोस् त। अब फेरि त्यो नेता चाहिँ गलत भयो, त्यो त राजनीतिक आचरण सिकेको छैन भनेर चाहिँ हामीले सिङ्गो एमएनओको कार्यकर्ता दोष हुँदैन साथीहरू। एमएनओभित्रको हजारौँ कार्यकर्ताहरू राम्रो छन्, ती साथीहरू भोलि बुझेर यता आउने, चिन्ता नगर्नुहोस्। यही हो लिडर भने तपाईँहरू नै। तपाईँ हामी उनीहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ जनआन्दोलन सफल बनाउने हो र एउटा चाहिँ तपाईँको चाहिँ सुन्दर, शान्त र तपाईँको चाहिँ समृद्धि र तपाईँको स्वाधीन नेपाल तपाईँ हामीले मिलेर गर्ने हो साथीहरू। तपाईँले बुझ्नुभयो कि भएन? मङ्गोल दर्शन भनेको चाहिँ मङ्गोल सत्ता ट्याक्ल्याक्कै स्थापना गर्ने मात्रै होइन, देश बनाउने हो, होइन? हजारौँ वर्षदेखि तपाईँको चाहिँ सयौँ वर्षदेखि हाम्रो चाहिँ जुन देश बिग्रेको अवस्थामा छ त्यसलाई सपार्ने अभियान भनेकै, दर्शन भनेकै मङ्गोल दर्शन हो। त्यो भएको कारणले गर्दाखेरि हामी मङ्गोल बनाऊँ, जात जाति मान्दैनौँ, आज हामी मङ्गोल बनाऊँ भन्दै म यहाँ आफ्नो भनाइ राख्दै र आउने दिनमा पनि अब हामी सशक्त ढङ्गले यसो राख्नुपर्छ र अब यहाँदेखि उताको प्रशिक्षण तपाईँ आफैले गर्नुपर्छ साथीहरू है। अब भनिदिनुहोस् मङ्गोल दर्शनको विषयमा। यहाँ म जितबहादुरले भन्नुभयो होइन, त्यसले पनि हामीले नारा पनि बनाउनु त्यसो पनि ठिक छ, छलफल गर्छौँ। तर तपाईँले भन्नुहोस्, तिमीलाई के भन्छ बेरोजगार रोजगार दिएको मन पर्दैन होइन? जाति जातिको जुन पर्खाल अन्त्य गरेर तिमीलाई मन पर्दैन, धर्मनिरपेक्ष समानता तिमीलाई मन पर्दैन, भन्नुहोस्। अब तपाईँले कसैले प्रश्न उठाउँछ भने यदि तिमीलाई रोजगार चाहिन्छ भने, तिमीलाई ती देश चाहिन्छ भने, यदि तिमीलाई चाहिँ तिम्रो विदेशमा बेचेको दाजुभाइ चाहिन्छ भने अब मङ्गोल दर्शनमा आऊ। अब तिमीलाई त मन पर्दैन तिमी नआऊ, तिमी नआउँदा के फरक पर्छ भनिदिनुहोस् साथीहरू, चिन्तै नगर्नुहोस् होइन। 3 करोड जनतामा हामीले 30 लाख ल्याउने पुग्छ साथीहरू अहिले आन्दोलनको लागि। त्यसले भोलि 30ले 60, 60ले 120। किन त्यो मैले भनिरहेको छु भने मान्छे शक्तिको पछि लाग्छन् क्या। यो संसार चलाउने चाहिँ लगभग 2% हाराहारीको मान्छेले होला। संसार 7 अरबको हारा, 7.5 अरबको हाराहारीमा जनता होला, मान्छे होला। ती मान्छे चलाउने भनेको सीमित व्यक्तिले हो साथीहरू। ती सीमित व्यक्तिभित्र तपाईँ र म चाहिँ पर्नुपर्छ साथीहरू। त्यो भएको कारणले आजबाट तपाईँहरू लिडर बन्नुहोस्, मेरो शुभकामना छ। र तपाईँहरूले चाहिँ छिट्टै अब विभिन्न तपाईँहरूको चाहिँ तहहरूको चाहिँ कामहरू तपाईँहरूले चाहिँ जिम्मेवारी आउँछ, त्यो जिम्मेवारी तपाईँहरूले चाहिँ इमान्दारी साथ बाँड्नुपर्छ। अब केही नआउने साथीहरूलाई पनि कम्तीमा सक्रिय सदस्य आउँछ है साथीहरू। सक्रिय सदस्य भनेको नटचोक है, धेरै महत्त्वपूर्ण चाहिँ सङ्गठनको चाहिँ एउटा चाहिँ पद। त्यो भएको कारणले गर्दा सबैजना लिडर बन्नुहोस् र तपाईँको चाहिँ भविष्यमा सबैजना प्रखर र तपाईँको देशमा नेता बन्नुहोस् भन्दै मेरो शुभकामना सहित तपाईँहरूलाई आज तपाईँले धैर्य धारण गरेर यहाँ आइदिनु भयो होइन, सङ्गठनको कुरा सुनिदिनु भयो, यो कुरा सबैलाई सिकाउँ सुनाऊ भन्दै मैले भने यहाँ राख्न चाहन्छु र आजको प्रशिक्षण कार्यक्रम यहाँ समाप्त भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय मङ्गोल, जय मूलवासी।
जय मूलवासी।